GTM Online TV।
Subscribe गरिदिनुहोस्।
र यो कार्यक्रमको औपचारिक रूपमा अध्यक्षता गरिदिनु हुन म नेपाल बैंक लिमिटेड शाखा कार्यालय तेह्रथुमका शाखा प्रबन्धक श्री निलम खरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रमुख आतिथ्यता ग्रहण गरिदिनु हुन म म्याङलुङ नगरपालिकाका नगर प्रमुख श्री सञ्जय कुमार तुम्मापेज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष आतिथ्यता ग्रहण गरिदिनु हुन म म्याङलुङ नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री टेककुमार रेग्मीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आतिथ्यता ग्रहण गरिदिनु हुन म म्याङलुङ नगरपालिकाका लेखा अधिकृत श्री गोपाल कृष्ण लिम्बूज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी जिल्ला समन्वय समिति तेह्रथुमका सदस्य श्री रेन्जी शेर्पाज्यूलाई आतिथ्यताका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी म्याङलुङ नगरपालिका वडा नम्बर 2 का अध्यक्ष श्री शम्भु तुम्माम्फेज्यूलाई आतिथ्यताका लागि म अनुरोध गर्दछु। यसै गरी म्याङलुङ नगरपालिका वडा नम्बर 3 का अध्यक्ष श्री पदमप्रसाद ढुङ्गानाज्यूलाई आतिथ्यताका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी म्याङलुङ नगरपालिका वडा नम्बर 9 का अध्यक्ष श्री राजेन्द्र तामाङज्यूलाई आतिथ्यताका लागि म हार्दिक अनुरोध गर्दछु। र उपस्थित सम्पूर्ण महानुभावहरूलाई यथास्थानमा आतिथ्यताको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दै यो कार्यक्रमलाई अगाडि बढाउने म अनुमति चाहन्छु। र यस पछाडि हाम्रो यो एक्सटेन्सन काउन्टरको प्रमुख अतिथिज्यूबाट रिबन काटेर उद्घाटन गर्ने कार्यक्रम रहेको छ र यो कार्यक्रममा सरिक भइदिनु हुन म प्रमुख अतिथि नगर प्रमुख श्री सञ्जय कुमार तुम्मापेज्यू अतिथिज्यू
ल पैसा जम्मा है यहाँ मेरो खातामै के भयो 1 2 3 4 5 हजार ल पैसा जम्मा मेरो खाता नम्बर चाहिँ
ल हामी आउँ है,
अलिक
आउनु सक्नु कृष्ण सर हामी अट्छौँ न, अलिक पछाडि जानुपर्छ। उद्घाटन गरिसक्नु भएको छ। र अब हाम्रो अर्को कार्यक्रम भनेको यो एक्सटेन्सन काउन्टर सञ्चालनका लागि नगरपालिका र नेपाल बैंक लिमिटेड बीच भएको दोहोरो समझदारी पत्र हस्तान्तरण आदान प्रदानको कार्यक्रम रहेको छ। र यो कार्यक्रममा सरिक भइदिन म नेपाल बैंक लिमिटेडका शाखा प्रबन्धक श्री निलम खरेलज्यू र हाम्रा नगर प्रमुख श्री सञ्जय कुमार तुम्मापेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। लागि भएको दोहोरो समझदारी पत्र आदान प्रदानको कार्यक्रम पनि सम्पन्न भइसकेको छ। यस पछाडि हाम्रो मन्तव्यको कार्यक्रम रहेको छ र यस समारोहलाई सम्बोधन गर्दै आफ्नो संक्षिप्त मन्तव्य व्यक्त गरिदिनु हुन म म्याङलुङ नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री टेककुमार रेग्मीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यो नेपाल बैंक लिमिटेडको एक्सटेन्सन काउन्टर ल्याउने म्याङलुङ नगरपालिकाको पूर्व घोषित कार्यक्रम थियो। यो एउटा नगरपालिकालाई बढी गतिशील बनाउनको लागि, सेवाग्राहीहरूलाई सहज रूपमा सेवा उपलब्ध गराउनको लागि र यहाँ लगानीका विभिन्न ढोकाहरू नगरपालिकामै ल्याएर जनतालाई सेवा गर्ने मेयर साहबको जुन उद्देश्य थियो त्यो उद्देश्य आज सुरुवात भएको छ, पुरा भएको छ भनिहाल्न मिलेन। भोलि नेपाल बैंक लिमिटेडले कस्तो सेवा दिन्छ त्योसँग ती कुराहरू जोडिन्छन्। अब मेयर साहबको त्यो जुन सपना, नगरपालिकाको यो जुन सपना पुरा गर्ने सिलसिलामा यहाँ प्रमुख प्रशासकीय अधिकृतको हैसियतमा रहेर काम गर्ने सिलसिलामा यो ब्याङ्क यहाँ ल्याउनको लागि थोर बहुत सहभागी हुने अवसर पाउँदाखेरि मलाई व्यक्तिगत रूपमा पनि खुसी लागेको छ। वास्तवमा ब्याङ्क र वित्तीय संस्थाहरू भनेका यो फाइनेन्सियल लिटरेसी, वित्तीय साक्षरतासँग पनि जोडिएको विषय हो। ब्याङ्क खाता खोल्नु भनेको मान्छे वित्तीय रूपमा साक्षर हुँदै जानु पनि हो। ब्याङ्कमा रकम जम्मा गर्ने र निकाल्ने हामीले परम्परागत रूपमा सुनिआएको एउटा सामान्य काम मात्र हो। तर ब्याङ्कको त्योभन्दा धेरै ठुलो भूमिका लगानीको विविधीकरण र हाम्रो यो एउटा सहरी क्षेत्र भए तापनि गाउँले पृष्ठभूमिको सहरी क्षेत्र हो। यहाँको मूल उत्पादनको संरचना कृषिसँग जोडिएको छ, मान्छेहरूको जनजीविका कृषिसँग धेरै जोडिएको छ। त्यसले गर्दाखेरि कृषिमा बैङ्कले लगानी बढाइदिने नीतिहरू ल्याउँदाखेरि नगरपालिका र नगरवासीहरूलाई धेरै राम्रो हुनेछ र यही सिलसिलामा हामीले नेपाल ब्याङ्कसँग नै एक खालको र अरू ब्याङ्कहरूसँग समझदारी गरिकन कृषि ऋणमा नेपाल सरकारले दिएको ब्याज अनुदान सम्बन्धी कार्यक्रमहरू सम्पन्न गरेका छौँ। नगरपालिका आफैले पनि विभिन्न उद्यमशीलतासँग जोडिएका कार्यक्रमहरू सञ्चालन गरिआएको छ र भोलिका दिनहरूमा यहाँ ब्याङ्क स्थापना, नगरपालिकामै ब्याङ्क स्थापना भइरहँदाखेरि ती गतिविधि र कार्यक्रमहरू झन् सही ढङ्गले अगाडि बढ्नेछन् भन्ने विश्वास राख्दछु। त्यसै गरी यो नेपाल ब्याङ्क लिमिटेड ल्याउने सिलसिलामा यस नगरपालिकाका नगर प्रमुख श्री सञ्जय कुमार तुमाम्फेज्यूले जुन नेपाल ब्याङ्कको केन्द्रीय कार्यालयलाई गरेको पत्राचारको सन्दर्भमा यहाँ कार्यरत सम्पूर्ण राष्ट्र सेवा कर्मचारीहरू, मातहत कार्यरत कर्मचारीहरू र पदाधिकारीज्यूहरूको खाता पनि यो स्यालेरी एकाउन्ट, पारिश्रमिक एकाउन्ट चाहिँ यस ब्याङ्कमा रहने पूर्व प्रतिबद्धता पनि गर्नुभएको छ। त्यो सिलसिलामा पनि यहाँहरू राष्ट्र सेवा कर्मचारी साथीहरूलाई सहयोग गरिदिनको लागि अनुरोध गर्छु। र यो ब्याङ्कको आज उद्घाटन भएको छ। यो पुनित अवसरमा यो ब्याङ्कले यहाँ उद्घाटनको लागि, यहाँ सञ्चालनको सन्दर्भमा लिएका उद्देश्य लक्ष्यहरू पुरा हुन्, नगरपालिकाले अपेक्षा गरेको सेवा सुविधा प्राप्त होस्, यही शुभकामना राख्दै मेरो भनाइ यही अन्त्य गर्दछु। धन्यवाद।
मन्तव्य व्यक्त गरिदिनु हुन आजको यस उद्घाटन समारोहका प्रमुख अतिथि श्री सञ्जय कुमार तुम्माम्फीज्यूलाई म हार्दिक अनुरोध।
वास्तवमा यो नेपाल बैंक लिमिटेडले अहिले एक नम्बर प्रदेशको उदाहरणीय सेवा हो। कुनै पनि म्युनिसिपालिटी कार्यालयमा, गाउँपालिका कार्यालयमा ब्याङ्क छैन। यहाँ सौभाग्यवश हामीले यो ब्याङ्किङ सेवा, नेपाल ब्याङ्किङ सेवाको एक्सटेन्सन काउन्टर राख्न पायौँ। यो हामीलाई गर्वको विषय हो। र अब यहाँ हुने क्रियाकलापहरू कस्तो हुन्छ र के गर्दैछ भन्ने कुरामा म्यानेजर साहबले स्वाभाविक रूपमा अहिले भन्नुहुन्छ। सम्पूर्ण नगरपालिकाबाट विनियोजित भएका रकमहरू, सामाजिक सुरक्षाका कार्यक्रमदेखि लिएर कर्मचारीदेखि लिएर जनप्रतिनिधि, यहाँ 50-60 जना जनप्रतिनिधिहरूको सबै आर्थिक कारोबार यहाँबाट हुन्छ जम्मै। अरू अरू पनि कारोबार थपिन सक्ने सम्भावना हुन्छ। अनि हामीले कार्यपालिकाहरूले पनि के निर्णय गरेका छौँ भने यहाँ काम गर्ने राष्ट्र सेवक कर्मचारीहरूको सबैको पेमेन्ट यहीँबाट हुने, नेपाल ब्याङ्कमा लिमिटेडमा जहाँ गइरहनु नपर्ने, उहाँले सिधै यता पठाइदिनुहुन्छ। 15 गतेदेखि यहाँको आर्थिक सेवा कारोबार सञ्चालन हुन्छ र विशेष गरेर योजनामा खाता सञ्चालन गर्नुपर्ने, खाता बन्द गर्नुपर्ने, खोल्नुपर्ने जुन सेवाग्राहीलाई पाउने दुःख छ त्यो यहीँबाट सजिलै हुन्छ। दोहोरो कुदिरहनु पर्दैन। ब्याङ्किङ सेवा यहाँ भएपछि खाता खोल्नुपर्ने, खाता बन्द गर्नुपर्ने, कसैको नाम सोचिनुपर्ने सबै कुराहरू यहीँबाट हुन्छ, त्यो सेवा पाइन्छ। र अर्को ठुलो सेवा सरकारले परिकल्पना गरेको मुखले मात्रै भन्दैछन् तर काम कार्यान्वयन यहाँ हुँदैछ। करिब करिब 3% 4%को छुट ब्याजको छुटको कृषिको कार्यक्रम अथवा 6%को छुटको कार्यक्रम नेपाल बैंक लिमिटेडले गर्ने यहीँदेखि कार्यक्रम सञ्चालन हुन्छ। करिब करिब यो ब्याङ्कबाट यो वर्षमा 10 करोड ऋण प्रवाह गर्नुपर्छ। तर त्यसको चाहिँ प्रक्रिया सबै मिल्नुपर्छ। के मिल्नुपर्छ भन्दा लोन लिने प्रक्रियाहरू, कृषिका प्रक्रियाहरू हामीले फोकल पर्सन पनि सायद यहीँकै म्यानेजर इन्जिनियरलाई दिने कुरा भएको छ। हाम्रा एकजना इन्जिनियर साहबलाई फोकल पर्सन त्यहाँ दिन्छौँ, उहाँले सबै प्रक्रिया गर्नुहुन्छ। त्यो जुन तपाईँले लोन इच्छा गर्नुहुन्छ, हाम्रो नगरवासीहरूले लोन इच्छा गरेको पनि त्यो पनि यहाँबाट करिब करिब 10 करोडको ऋण प्रवाह यहाँबाट हुन्छ। अनि अरू कुराहरू पनि सेवाग्राहीहरूलाई चाहिँ जुन सामाजिक सुरक्षादेखि लिएर मास्टरका सारा 200 कतिजना टिचरहरू छ, उहाँहरूले पाउने पेमेन्ट पनि सबै यहीँबाट, जम्मै नगरपालिकाबाट हुने क्रियाकलापहरू आर्थिक कारोबार यहीँबाट हुने हुनाले यो हामीले गर्वका साथ चाहिँ ल्याएका छौँ। यो खुसी छ। म यो कार्यक्रममा यो कार्यक्रम अगाडिदेखिको प्रोसेस हो, तैपनि आएर कार्यकारिणी अधिकृतले चाहिँ निकै पहल गरेर सहयोग गर्नु उहाँलाई पनि धन्यवाद र स्वयं नेपाल बैंक लिमिटेडका म्यानेजर साहबलाई पनि धेरै धेरै धन्यवाद। अब सेवा प्रवाह राम्ररी सुसञ्चालन होस्, हामीले गर्नुपर्ने सेवा सुविधाहरू सबै कुरा दिन्छ। आर्थिक कारोबार पनि कसले कति पैसा लगो, कहाँ क्या योजना कति पेमेन्ट भयो, सबै ट्रान्सपरेन्सी यहीँबाट देखिन्छ। नेपाल बैंक लिमिटेड पर गइरहनु पर्दैन।
यहीँबाट सबै हुने हुनाले सबै ट्रान्सपरेन्सीदेखि लिएर सबै क्रियाकलापहरू म्याङलुङ नगरपालिकामा यो राम्रो हो। मैले अघि भने एक नम्बर प्रदेशको यही म्युनिसिपालिटी नगरपालिका र गाउँपालिकामा ब्याङ्किङ कारोबार भएको यही मध्ये एउटा म्याङलुङ नगरपालिका हो। अब यस्ता सेवा सुविधाहरू हामीले सेवाग्राहीलाई दिनुको लागि हामी निर्वाचित जनप्रतिनिधिहरूले गर्ने क्रियाकलापहरू स्वाभाविक रूपमा जति सक्दो सेवा सुविधाहरू दिन चाहन्छु। त्यसमा पनि विशेष गरेर राष्ट्र सेवक कर्मचारीहरूले पनि तपाईँले काम राम्रो गर्नु हो भने हाम्रो नाक बढ्ने हो, काम फटा गर्नु हो भने हाम्रो पनि नाक घट्ने हो। त्यस कारणले राष्ट्र सेवक कर्मचारीहरूले पनि राम्रो काम गरे, हामी जनप्रतिनिधिहरूले पनि जनताप्रति उत्तरदायित्व भएर काम गर्छौँ। गल्ती कमजोरी भयो भने सुधारिएर जानुपर्छ भन्ने लाग्दै यो ब्याङ्किङ सेवा चाहिँ यहाँले यहाँ 15 गतेदेखि नै आर्थिक कारोबार सञ्चालन, 15 गतेदेखि आर्थिक कारोबार सञ्चालन हुने हुनाले म फेरि पनि नेपाल बैंक लिमिटेडलाई धेरै धेरै धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
उपस्थित हुनुभएका प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरू र सम्पूर्ण सहभागी महानुभावहरूलाई धन्यवादसहित यो कार्यक्रमको औपचारिक रूपमा समापन गरिदिनु हुन म आजका यस कार्यक्रममा अध्यक्षता गरिरहनुहुने नेपाल बैंक लिमिटेड शाखा कार्यालय तेह्रथुमका शाखा प्रबन्धक श्री एलम खरेलज्यूलाई हार्दिक अनुरोध गर्दै म पनि यहाँहरू समक्ष बिदा हुन्छु। हस्, धन्यवाद।
काउन्टर भन्ने बित्तिकै हामीले के बुझिन्छ भने एउटा सीमित कारोबार गर्नको लागि गरिएको एक्सटेन्ड गरिएको काउन्टर हो भन्ने बुझिन्छ। तर सीमित कारोबारभित्र पनि अब त्यहाँभित्र पनि विभिन्न सेवाहरू दिनको लागि जस्तो हामीले समितिका खाताहरू खोल्छौँ, समितिको खाताहरू खोल्दाखेरि एउटा चाहिँ डकुमेन्ट पुगेन भनेर फेरि यहाँबाट उहाँ जाने, उहाँबाट यहाँ आउने गर्दा समय लाग्ने, झन्झटिलो हुने त्यस्तो खालको समस्याहरू धेरै आउने गरेको छ। र त्यो समस्याहरूलाई निराकरण गर्नको लागि अब यहाँ एक्सटेन्सन काउन्टर हामीले सञ्चालन गरियो भने त्यस्ता खालका समस्याहरू यहीँ वल्लो कोठामा प्रमुख प्रशासकीय अधिकृतको कोठा छ, पल्लो कोठामा ब्याङ्क छ भने एउटा सिग्नेचर मिलेन भने, एउटा डकुमेन्ट पुगेन भने वल्लो कोठा र पल्लो कोठा गयो भने कम्प्लिटली हाम्रो काम सम्पन्न हुन्छ र सेवाग्राहीहरू प्रत्यक्ष रूपमा लाभान्वित हुने गर्दछन् भन्ने अपेक्षाले एक्सटेन्सन काउन्टर खोलिएको हो, जसमा सबै सरहरूले र के अरे मेयर साहब त्यस्तै प्रमुख प्रशासकीय अधिकृतहरूले ठुलो सहयोग गर्नुभएको छ। त्यसको लागि म हृदयदेखि व्यक्तिगत तर्फबाट अथवा संस्थाको तर्फबाट धन्यवाद दिन चाहन्छु र यसले अझै भावी रूपमा एकदमै राम्रो सेवा प्रदान गर्न सकोस् भन्ने कामनासहित, जसमा अब यो हामीले नेपाल बैंक लिमिटेडले एक्सटेन्सन काउन्टर खोलिसकेपछि सम्पूर्ण कारोबारहरू गरिसकेको परिप्रेक्ष्यमा अब एउटा हाम्रो चाहिँ कर्मचारीहरूलाई प्रदान गर्ने बिना धितो कर्जा 15 लाखसम्मको बिना धितो कर्जा प्रदान गर्न सकिन्छ। त्यस्तै अर्को कृषि कर्जा, अझ भनौँ महिला उद्यमशील कर्जामा त झन् 2.81 ले हामीले ब्याजदर प्रवाह गर्न सकिन्छ र यसरी आर्थिक रूपमा पनि नगरपालिका र हामी कोअर्डिनेसन गरेर अगाडि बढ्न सकिन्छ र सेवाग्राहीहरूलाई प्रत्यक्ष लाभान्वित अझै बढी गर्न सकिन्छ भन्ने मनसायका साथ।
TTM Online TV.
Subscribe गरिदिनुहोस्।